मेरो आइडेन्टिटी त विभिन्न किसिमको छ। म मधेसी पनि हुँ, नेपाली भन्नुहुन्छ भने नेपाली पनि हुँ। सबै आइडेन्टिटी छ मेरो, भित्रको आइडेन्टिटी पनि छ, बाहिरको आइडेन्टिटी पनि छ। त्यसै कारण केही गतिविधि मलाई थाहा हुँदो रहेछ। मैले आज यो ड्रेस लगाएँ किन? किनकि ज्ञानको राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँले धेरै पटक मसँग भेट्ने प्रयास गर्नुभएको थियो। त आज म यो लगाएर कहीँ उहाँलाई त्यो याद आउँछ कि भेट्नुहुन्छ कि, त्यसैले चाहिँ यो कालो ड्रेस लगाएर यहाँ चाहिँ आएको हुँ।
मान्य सदस्य महन्थ ठाकुर।
सम्माननीय अध्यक्ष महोदय, कहावत छ कि पराधीन सपनों सुख छैन। पराधीनता जो हुन्छ नि त सपनामा पनि सुख हुँदैन। त जागृत अवस्थामा के कस्तो होला त्यो भन्ने अवस्था छैन। हामी तपाईँ सबैलाई यसै समय समाजमा छौँ। सपना त कस्तो कस्तो आइरहेको छ, सपनामा जब पीडित छौँ त अब तपाईँहरू नहोला, तर मलाई लाग्छ तपाईँहरू हुनुहुन्न भने ठिकै छ। किनकि फेरि मेरो आइडेन्टिटी त विभिन्न किसिमको छ। म मधेसी पनि हुँ, नेपाली भन्नुहुन्छ भने नेपाली पनि हुँ। सबै आइडेन्टिटी छ मेरो, भित्रको आइडेन्टिटी पनि छ, बाहिरको आइडेन्टिटी पनि छ। त्यसै कारण केही गतिविधि मलाई थाहा हुँदो रहेछ। मैले आज यो ड्रेस लगाएँ किन? किनकि ज्ञानको राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँले धेरै पटक मसँग भेट्ने प्रयास गर्नुभएको थियो। त आज म यो लगाएर कहीँ उहाँलाई त्यो याद आउँछ कि भेट्नुहुन्छ कि, त्यसैले चाहिँ यो कालो ड्रेस लगाएर यहाँ चाहिँ आएको हुँ। अब हेरौँ कहिले भेट्नुहुन्छ। धन्यवाद।
यसपछि मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, हुन त म यहाँ विनियोजन विधेयक 2083 को सिद्धान्त र प्राथमिकतामा छलफल गर्न उभिएको छु, तर मलाई त्यति जाँगर पलाएको छैन। सम्माननीय अध्यक्ष महोदय, त्यो किन हो त भन्दाखेरि यो दस्तावेज विनियोजन विधेयक 2083 बैगुनीपन र कृतज्ञताले भरिएको छ। यो दस्तावेजमा स्पष्ट विचार, कङ्क्रिट विचार, कङ्क्रिट आइडियोलोजी छैन। यसमा स्पष्ट पोलिटिकल फिलोसफी छैन। यसको एक प्रकारले लिङ्ग खुलेको छैन। महिला हो कि पुरुष हो त्यो पनि थाहा छैन। तेस्रो लिङ्गी भए पनि हामीलाई स्वीकार्य हुन्थ्यो, त्यो पनि छैन। यस दस्तावेजको सर्जक र प्रस्तोता माननीय अर्थमन्त्रीज्यूले म कम्युनिस्ट होइन भनिसक्नु भएको छ। उहाँ बुर्जुवा हो कि प्रतिक्रियावादी हो कि पुँजीवादी हो त्यो उहाँले भन्नुभएको छैन। त्यसैले यसको स्पष्ट पहिचान भएको छैन। र त्यसै गरी यसले महान शहीदहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गरेको छैन। यस्तो दस्तावेज हो यो। सम्माननीय अध्यक्ष महोदय, म यो उडन्ते मनगढन्ते हावादारी रूपमा भनिरहेको छैन, म यसको प्रमाण पेश गर्न चाहन्छु। यसले के भन्छ, सुरुकै वाक्य, सक्षम न्यायपूर्ण समुन्नत नेपालको आकांक्षा बोकेका परिवर्तनकामी युवाहरूको आन्दोलन र उत्सर्गको जगमा सम्पन्न आम निर्वाचनबाट प्राप्त अभूतपूर्व जनादेश निरूपण गर्दै बनेको सरकार। तर यो आन्दोलनकारी युवावर्गप्रति यसले के गरे त? आदरणीय जेनजी वर्ग, तपाईँहरूलाई धोका भयो। मैले अस्ति नै अङ्ग्रेजीमा भनेको थिएँ, you are betrayed. माननीय रेणुचन्दको शब्द सापट लिएर नेपाली भन्न चाहन्छु, तपाईँहरूलाई धोका भयो। यो सिङ्गो 40 बुँदे यो दस्तावेजभरि कतै कतै युवावर्गको लागि फोकस्ड त्यस्तो कार्यक्रम देखिँदैन। एउटा यो कारणले मलाई जाँगर पलाएको छैन। अर्को, शहीदहरूप्रति श्रद्धाञ्जली पनि छैन। मात्र के भनेको छ, जीवन अर्पण गर्ने शहीदहरूलाई श्रद्धापूर्वक स्मरण गर्दछु। शहीदहरूलाई स्मरण मात्रै हो। त्यसैले यो दस्तावेजमा मलाई त्यति बोल्न जाँगर आएको छैन। तर सम्मान्य अध्यक्ष महोदय, यो दस्तावेजको सर्जक र प्रस्तोता अन्तर्राष्ट्रिय ख्याति प्राप्त विद्वान अर्थशास्त्री र मेरै निर्वाचन क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ, जसको त्यहाँ घर नभए पनि, जग्गा नभए पनि, परिवार नभए पनि, सङ्गठन कार्यकर्ता नभए पनि दुई दुई पटक अत्यन्त ठुलो भारी मतान्तरका साथ जित्नु भएको छ। त्यस्तो व्यक्तिले तयार प्रस्तुत गर्नुभएको दस्तावेज हो र म 9-9 मिनटको समय लिएर यहाँ आएको छु, त्यसैले केही त बोल्नै पर्यो। त्यस कारणले सम्मान्य अध्यक्ष महोदय, म केही भन्न चाहन्छु। 100 बुँदे बाचा पत्र लिएर चुनावमा गएको पार्टीले 100 बुँदे नीति कार्यक्रम पेश गर्यो। 100 दिनमा नै 100वटा कार्यक्रम गर्छु भनेर पेश गर्यो। तर यो अनफर्चुनेटली यो विधेयक चाहिँ 40 बुँदे मात्र रहेछ। 5वटा प्राथमिकता, 5वटा सिद्धान्त मात्र रहेछन्। सायद त्यसैले होला यसमा थुप्रै थुप्रै 60वटा बुँदा मिसिङ छन्, यसमा छैनन्। त्यसैले होला यसमा धेरै धेरै कुराहरू मिसिङ छन्, धेरै कुराहरू यसमा चाहिँ छैनन्। सबभन्दा पहिलो कुरा त सिद्धान्त र प्राथमिकता नै यसको भद्रगोल छ, गन्जागोल छ, उल्टो पाल्टो छ। सिद्धान्त हो कि प्राथमिकता हो, प्राथमिकता हो कि सिद्धान्त कार्यक्रम हो, थाहा छैन। जस्तो यहाँ धेरै कुराहरू छन् तर समयको पाबन्दी छ, त्यसैले म एउटा मात्रै उदाहरण दिन चाहन्छु। सौम्य शक्ति। सौम्य शक्ति भनेको यो कूटनीति, पहिचान, शिक्षा आदि हो। हार्ड फोर्स पावर भनेको चाहिँ फेरि मिलिट्री, सरकार आदि इत्यादि होला। यो के हो? यो सौम्य शक्ति नीति हो कि सिद्धान्त हो, कार्यक्रम हो कि औजार हो, माध्यम हो? यही यो दस्तावेजको प्रस्तुता प्रष्ट छैन। त्यसै गरी यसमा थिति बसाल्ने कुरा गरिएको छ। थिति बसाल्ने सङ्कल्पसहित यो दस्तावेज पेश गरिएको छ, तर कस्तो थिति हो थाहा छैन। सुनौलो मन्त्रीमण्डलको गठन यो थिति हो। त्यसै गरी मन्त्रीमण्डल गठन भएको 13 दिनमा एउटा मन्त्री चट, 24 दिनमा अर्को मन्त्री चट, 4-5 दिनमा वरीयताको हेरफेर, डोजर आतङ्क, सदन उहाँहरूकै सिफारिसमा सम्मान्य राष्ट्रपतिले बोलाइसकेको अधिवेशन, सदनको अधिवेशन स्थगित, किन त भन्दाखेरि अध्यादेश ल्याउनु। त्यसै गरी आफैले तयार पारेको प्रतिवेदन, नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिले प्रस्तुत गरिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू नदारत, उर्दू शब्द भयो, गैर मौजुदगी। यही हो थिति? यस्तै थिति बसाल्न खोज्नु भएको हो? यो यस्तै थिति हो भनेदेखि त नमस्कार सरकारज्यू, नमस्कार, हामीलाई यो थिति चाहिएको छैन। यो थिति त थिति होला, तर थितिको अगाडि सबभन्दा बडे मानको बे राखेको थिति हो कि? सम्माननीय अध्यक्ष महोदय, त्यसै गरी यो अहिलेको जुन बजेट आउँदैछ, यो बजेट 16औं योजना अनुसार आउँदैछ, तर 16औं योजनाको कतै उल्लेख छैन। त्यसै गरी सङ्घीयतामा जोड छैन, वित्तीय हस्तान्तरण गर्नुपर्ने हुन्छ, वित्तीय हस्तान्तरण पनि छैन, किनकि कतिपय स्थानीय तहहरूले आफ्नो बजेट खर्च गर्न सकेका छैनन् भने केन्द्रमा पुँजीगत खर्च हुन सकेको छैन। त्यो बजेट हस्तान्तरण गर्नको लागि वित्तीय हस्तान्तरणको यसमा नीति छैन। कृषि उद्योगमा वृद्धिको कुरा गरिनु पर्थ्यो, पर्यटन उद्योग ऊर्जामा जोड दिनु पर्थ्यो, त्यो पनि छैन। मानवाधिकार सुशासनको यो सरकारले धेरै डिङ हाँक्छ, तर त्यो बारेमा पनि स्पष्ट यहाँ छैन भन्ने मलाई लाग्छ। त्यसै तर यहाँ पूर्वाधार बोन्ड, अफसोर बोन्ड, हरित बोन्ड आदि थुप्रै कुराहरू छन्, तर म्युनिसिपल बोन्डको कुरा छैन। जुन म्युनिसिपल बोन्डलाई प्रयोग गरेर संसारका धेरै सहरहरू विकसित भएका छन्, अगाडि बढेका छन्, त्यो छैन। एउटा महत्त्वपूर्ण कुरा एलडिसीमा जाने कुराको यो विधेयकले, यो सरकारले विरोध गरेको छ। एलडिसीको ग्रेजुएसनलाई यो सरकारले 3 वर्ष अझै पर धकेलेको छ। तर्क के गर्छ यो सरकार भने एलडिसीमा जाँदाखेरि हामीलाई धेरै ब्याज लाग्छ, त्यस्तो होइन। हामीले ऋण लिने भनेको विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क, त्यसको ब्याजको दर के छ भन्दाखेरि एलडिसीमा गयो भने धेरै ब्याज लाग्ने, नभए थोरै ब्याज लाग्ने होइन। त्यो देशको पर क्यापिटल इन्कम कति छ त्यस अनुसारको ब्याज लाग्छ, whether you are graduated or not। भनेपछि यो यस्तो फटाको कुरा किन गर्नु पर्यो सरकारले, त्यस्तो होइन। र निश्चित रूपमा एलडिसीमा ग्रेजुएटेड हुँदाखेरि बेफाइदा त छ, तर सिङ्गो देशको 4-5 प्रतिशतलाई मात्रै बेफाइदा छ, होइन भने धेरैलाई फाइदा छ। र 3 करोड नेपाली हामी एलडिसीको होइन कि विकसित देशका बासिन्दा हौँ भन्ने कुरामा गौरव गर्न सक्छौँ। त्यस्तो कुरालाई पनि अनेक अनेक तर्क गरेर यो सरकारले एलडिसीलाई पछाडि धकाल्ने कुरा गरेको छ। त्यसै गरी यो दस्तावेजमा सीमान्तकृत समुदाय भनिएको छ, तर मधेसी, आदिवासी, जनजाति, मुस्लिम कहीँ कतै उल्लेख छैन। सम्माननीय अध्यक्ष महोदय, त्यसै गरी पुष्पलाल राजमार्ग, हुलक राज इत्यादि भनिएको छ, कोरिडोर काठमाडौँ तराई फास्ट ट्र्याक पनि भनिएको छ, तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छैन, जबकि त्यो नेपालको विकासमा, नेपालको समृद्धिमा महत्त्वपूर्ण कार्य हो भन्ने मलाई लाग्छ। त्यसै गरी यसमा सामाजिक बजार अर्थतन्त्र भनेको छ, यो भनेको के हो?
हामीले बजार अर्थतन्त्र थाहा थियो, समाजवादी अर्थतन्त्र हामीलाई थाहा छ, तर what is this सामाजिक बजार अर्थतन्त्र? त्यसै गरी मध्यम वर्गको कुरा यहाँ अघि आयो, सरकारले पनि गरेको छ। गीत त यो सरकारले गरिबको गायो, गरिबको चमेली, तर विस्तार विकास मध्यम वर्गको वाह, यो पनि विरोधाभास यहाँ देखिन्छ। त्यसकारणले पनि यसबारे धेरै भन्न त्यति मलाई लागेको छैन। त्यो 38 बुँदामा विकास मूल प्रवाहबाट ऐतिहासिक रूपमा वञ्चित कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्र रूपान्तरण राज्यको शीर्षक प्राथमिकता परेको छ भन्ने कुरा गरिएको छ, तर कसरी हुन्छ भन्ने कुरा त्यसमा चाहिँ छैन। यो सरकार, यो दस्तावेज थ्याचरिजम र रियागनिजमबाट प्रभावित जस्तो देखिन्छ। कमाउँदै सिक्दै भन्ने कुरा चाहिँ यो कमाउँदै सिक्ने हो कि सिक्दै कमाउने हो? सिक्ने त मलाई लाग्छ कमाउनुको लागि होला, सिकेर कमाउने होला। कमाएर कति सिक्ने, कहाँसम्म सिक्ने, यसमा पनि अलिकति स्पष्ट छैन जस्तो लाग्छ। तर यसको अर्थ यसमा धेरै राम्रो कुरा छैन भन्ने होइन, छन्। समावेशीकरणको प्रतिनिधित्वलाई सीमित नगराई आर्थिक अवसर र सम्मानजनक सहभागितामा आबद्ध गर्ने कुरा, लगानी एक्सप्रेसको कुरा यसमा छन्। यस्तै कतिपय कुराहरू छन्, तर समग्रमा यो दस्तावेजमा धेरै त्रुटिहरू छन्, धेरै सर्टकमिङ छन्। त्यसैले यो दस्तावेजलाई सच्याइनुपर्छ भन्ने धारणा राख्न चाहन्छु।